त्यही ढङ्गले विधेयक प्रस्तुत भयो र आजसम्म त्यो विधेयक छलफलमा छ, बहसमा छ। झन्डै 1700 संशोधनहरू त्यसमा प्रस्तुत भएको विषय हामी सबै जानकार छौँ। यसबिचमा हामीले थुप्रै क्रिया अन्तर्क्रिया संवादहरू हामीले गऱ्यौँ, बहस गऱ्यौँ, विभिन्न पोलिटिकल पार्टिजहरूसँग पनि हामीले कुरा गऱ्यौँ। खास गरी नेपाली काङ्ग्रेससँग हामीले अलिक फरक ढङ्गले पटक पटक कुरा उठाइरहेका छौँ र आज पनि त्यो विषय म यहाँ जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसको 2048 सालको सरकारलाई म सम्झन चाहन्छु। तत्कालीन अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटलाई पनि सम्झन चाहन्छु र नीति कार्यक्रमलाई पनि म सम्झन चाहन्छु। तत्कालीन सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमले नेपालको निजी क्षेत्रको परिकल्पना र खुल्ला बजार अर्थनीतिलाई अङ्गीकार गरेकै आधारमा आजको मुलुक यहाँ आइपुगेको हो। यो देश यहाँ आइपुग्नका निम्ति हिजो 48 सालमा 26 अर्बको बजेटबाट सुरु भएको नेपालको चाहिने आर्थिक यात्रा आज झन्डै झन्डै 17 खर्बमा आइपुग्नको चाहिँ पछाडिको कारण तत् सरकारले लिएको नीति नै हो। तत् सरकारले लिएको नीतिकै कारणले नेपालमा प्राइभेट सेक्टरको डेभलपमेन्ट भयो र आज हामी जुन पुँजी निर्माणको यो क्रममा छौँ र नेपाल आज जुन हामीले एउटा समृद्ध बनाउने कालखण्डमा उभिरहँदाखेरि त्यति बेलाको सरकारले प्राइभेट सेक्टरलाई पनि एउटा इम्पोर्टेन्ट र महत्त्वपूर्ण सरकारको चाहिँ सहयात्री हिस्साको रूपमा लिएको हुनाले यी संस्थाहरू, चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, उद्योग होस्, सञ्चार होस्, कुनै पनि क्षेत्र आज जहाँ आइपुगेको छ त्यो त्यसैको परिणाम हो भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु। नेपालमा लगानी गर्नेहरू, नेपालमा निजी क्षेत्रबाट लगानी गरेर उद्यमशीलता गर्नेहरूको विश्वास पनि नेपाली काङ्ग्रेसले लिएको नीतिकै कारणले यो देशमा पुँजी निर्माण गर्न सकिन्छ, यहाँ लगानी गर्न उपयुक्त छ भन्ने आधारले नै लगानी गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। इतिहासका थुप्रै कालखण्डमा हामीले थुप्रै आरोह अवरोह पनि बिहोर्यौँ। आन्दोलन, जनआन्दोलन, थुप्रै किसिमका चाहिने परिवर्तनहरू हामीले अनुभूत गर्दै 2072 सालको संविधान, जो नयाँ संविधान जसको जगमा आज उभिएर हामी यो कुरा गरिरहेका छौँ, जुन स्वतन्त्रता हामीले आज पाएका छौँ, त्यो कुरा गर्दै गर्दाखेरि 2072 को संविधानले शिक्षालाई अलिक फरक ढङ्गले परिकल्पना गर्यो। स्थानीय संरचनामा स्थानीय सरकारको हातमा शिक्षा हुने गरी, उसको मातहतमा रहने गरी शिक्षाको परिकल्पना गर्दै गर्दा संविधानले नै शिक्षाका विषयमा पनि केही निर्देश हकहरू स्थापित गरेको छ, मूल्य र मान्यता स्थापित गरेको छ। त्यो कुरालाई पनि मैले आफ्नो भनाइको क्रममा स्मरण गर्नुपर्ने हुन्छ। संविधानको धारा 31 ले के भन्छ भने प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। आज जति पनि नेपालमा शिक्षाको विषयमा बहस भइरहेको छ, यसैमा टेकेर बहस भइरहेको छ। जति पनि पोलिटिकल पार्टीले या नागरिक समाजले या कुनै पनि सेक्टरले कुरा गरिरहेको छ, यसैको जगमा उभिएर कुरा गरिरहेको छ। वास्तवमै संविधानको धारा 31 ले नागरिकहरूलाई शिक्षाको पहुँचबाट बाहिर नहुने गरी परिकल्पना गरेको छ। यो राज्यले गर्ने विषय हो, राज्यले प्रत्याभूत गर्ने विषय हो। अब यसैकै जगमा उभिएर कुरा गर्दै गर्दा 2072 को संविधान जारी हुनुभन्दा अगाडि स्थापित खुलेका संस्थाहरूको कुरा के हो? मेरो प्रश्न हो यहाँ। मेरो प्रश्न के हो भने 2072 भन्दा अगाडि खुलेका विद्यालयहरू पनि यो हामीले अनिवार्य र निःशुल्क शिक्षा पाउने संवैधानिक व्यवस्था, संवैधानिक हक अन्तर्गत त्यो निजी क्षेत्रले दिनुपर्ने हो अथवा त्यो हकलाई कार्यान्वयन गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ रूपान्तरण गरेर अर्कै ढङ्गले प्रस्तुत गर्नुपर्ने हो, के हो? यस विषयमा नेपाली काङ्ग्रेसको धारणा प्रष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। यो विषयलाई मैले यहाँ प्रस्तुत गर्दै गर्दा मैले संविधानका अरू केही धाराहरू पनि कोट गर्नुपर्ने हुन्छ। संविधानको धारा 17 उपधारा 2 चले के भन्छ भने नेपालको कुनै पनि भागमा पेसा, रोजगार गर्ने, उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुनेछ भनेको छ। त्यो के हुन्छ त्यो? हामीले 31 को कुरा गर्दै गर्दा यो धारा आकर्षित हुन्छ कि हुँदैन? धारा 25 ले के भन्छ भने सम्पत्तिको हक सम्बन्धीको कुरा गर्छ। यसले प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ, तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता व्यक्तिको आयमा कर लगाउन सक्नेछ भनेर भनेको छ। हामीले कर तिरेर व्यवसाय पेसा गर्न पाउने कि नपाउने, धारा 21 ले यसलाई गर्नु हुँदैन भन्छ कि यही संविधानको धारामा लेखिएका विषयवस्तु पनि म यहाँ कोट गर्न चाहन्छु। संविधानको धारा 44 को कुरा पनि म यहाँ जोड्न चाहन्छु। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। उसले गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक पनि सुरक्षित गर्छ, संविधानले सुरक्षित गरेको छ। त्यसै गरी भाग 4 अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, संविधानको धारा 50 निर्देशक सिद्धान्तहरू अन्तर्गत उपधारा 3 मा के भन्छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाज निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद स्वतन्त्र समृद्ध अर्थतन्त्रको विकास गर्ने भनेर भन्छ। यहाँ निजी क्षेत्रको परिकल्पना यसले पनि गर्छ। धारा 51 मा राज्यका नीतिहरूको पनि खण्ड म जोड्न चाहन्छु। घलाई अर्थ, उद्योग र वाणिज्य नीति सम्बन्धीमा के भन्छ भने एकमा त्यसले के भन्छ, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रको अर्थतन्त्र सुदृढ गर्ने भन्छ। दुईमा, त्यसैको दुईमा के भन्छ, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भन्छ। यसै गरी खण्ड जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति पनि छ। त्यसमा केही नीतिहरू छन्। त्यो नीतिमध्ये चाहिँ मैले एक दुईवटा यहाँ पढ्नुपर्छ।